नमस्कार सम्पूर्णमा, पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि तपाईहरुसँग शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर उपस्थित भएका छौँ। आशा छ तपाईहरुले क्लासलाई राम्रो लिनुहुनेछ। केही छ भने साथीहरू कमेन्ट गर्नुहोस् है। के हामी प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म माध्यमिक तहको विज्ञापन भए पछाडि नियमित रूपमा तपाईहरु सामु यसै गरी आउने गरेका छौँ फिडब्याक क्लास लिएर। क्वेसन जुन क्वेसनहरू चाहिँ शिक्षक सेवा आयोगमा अलि इम्पोर्टेन्ट छन् त्यो क्वेसनहरू चाहिँ हामी यहाँ डिस्कसन गर्छौँ है, एउटा सेटहरू बनाएर। हामी आज पनि सेट 62 लिएर तपाईहरु सामु आएका छौँ। तपाईहरुले यसलाई हेरेर प्रतिक्रिया गर्न सक्नुहुन्छ, आफ्नो वालमा सेयर गर्न सक्नुहुन्छ, विभिन्न ग्रुपहरूमा सेयर गरिदिन सक्नुहुन्छ साथीहरू। र नमस्कार गोपाल धामीजी। ओके, त्यसै गरी तपाईहरुले आफ्नो साथीलाई कमेन्ट बक्समा मेन्सन गरेर बोलाउन सक्नुहुन्छ, ल क्लास सुरु भयो है भनेर चाहिँ जानकारी दिन सक्नुहुन्छ। ल तपाईहरु कहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोस् त, दुई चार नाम पढ्छु म। तपाईहरुले जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको अनलाइन जुन एउटा सिस्टम छ एउटा है, फेसबुक पेज छ, त्यहाँबाट तपाईले त्यहाँ आएर तपाईले चाहिँ कमेन्ट गरिदिनु होला, पेजलाई फलो पनि गरिदिनु होला है। अनि तपाईले चाहिँ यो भिडियो लाइभ हेर्न पाउनु हुँदैन भने युट्युब च्यानलमा गएर सर्च गर्न सक्नुहुन्छ। युट्युबमा नौरा सापकोटा सर्च गर्नुहोला, तपाईँले भेट्नुहुन्छ। हामी यस्ता सयौं त्यहाँ भिडियोहरू राखेको छौँ, तपाईहरुले भिडियो हेरेर फाइदा लिन सक्नुहुन्छ भन्दै म आज क्लास अगाडि बढाउन चाहन्छु। सबै साथीहरूले ल कि कमेन्ट गर्नुहोस् त। ल एक ठकुरी सुर्खेत भन्नुभयो, गुड इभिनिङ है। समुद्र जैसी, दिपेश छेत्री, अर्पणा वाइबा, साथी सबैलाई गुड इभिनिङ। सबैले पहिला सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। ल ओके, I'm from Achham, Dipesh Chhetri अछामबाट भन्नुभयो। ओके, भगीरथी बिना खोटाङ, ल इटहरीबाट राधिका सुवेदी हुनुहुन्छ। साथीहरूले कमेन्ट गर्नुहोस् त कहाँ कहाँबाट हुनुहुँदो रहेछ हेरौँ सम्पूर्ण साथीहरूले। ओके, अनि हामी हाम्रो क्लास सुरु गर्छौँ। ओके, बैतडीबाट भगीरथी, कमलेश रजक नमस्कार है, बबिता दास, गोपाल चौधरी बाराबाट, प्रशंसा भट्टराई इलामबाट है, सुदन अधिकारी महोत्तरी, ओके, ललित विष्ट कञ्चनपुर, विनोद जङ्कडाई डोटीबाट भन्नुभयो। सबै साथीहरूले सेयर गर्नुहोस् है, म सुरु गर्छु ल। ओके, नुवाकोटबाट सुनिता, दिनेश चलाउने अछाम, दिपना लम्जिल गुड इभिनिङ है, चन्दा ओके गुल्मी। ल जे होस् साथीहरू, पूर्व मेचीबाट पश्चिम महाकालीसम्म हुनुहुन्छ है, खुसी लाग्छ। नेपालभन्दा बाहिर पनि हामी लाइभ हेर्दै हुनुहुन्छ, खुसी लाग्छ साथीहरू। ओके ठिक छ। ल हामी हरेक दिन साँझ 7 देखि 8 बजेसम्म तपाईँहरूको लागि यस्तै फिडब्याक क्लास लिएर आउने गर्छौँ। हेर्नुहोस् त, पहिलो क्वेसन स्क्रिनमा सेयर भइसकेको छ, तपाईँले कमेन्ट गर्नुहोस् त। ओके, नम्बर 1 लेख्नुहोस् है, 1 ABCD। ल ओके, तिवारी फ्रम काठमाडौँ भन्नुभयो, म पनि काठमाडौँ छु है आज। ओके साथीहरू, ल एडोलेसेन्स शब्दको शाब्दिक अर्थ के हुन्छ? Okay, to grow, transitional period, to grow or grow to maturity, to grow to maturity. ल ओके साथीहरू, ल रेजिना फ्रम दाङ मोरङ है, गोपाल सी लेख्नुभयो, सपना भण्डारी सी, नरेन्द्र चौधरी ओके सप्तरीबाट भन्नुभयो। ल साथीहरू कमेन्ट गर्नुहोस् त, एडोलेसेन्सको शब्दको अर्थ के रहेछ? तपाईँले पढ्नु भएको छ होला एडोलेसेन्सको बारेमा। एडोलेसेन्स। ल okay, okay good evening Ramkumar Babu, Sita, Vinod Jang, Durga from Bhojpur. Okay ल गोमती, सबैको सी आयो साथीहरू है। To grow okay, transitional period okay, okay routine of learning education from KTM लेख्नुभयो। लीला सापकोटा, ल grow or to grow or to grow to maturity, to grow to maturity. हेर्नुहोस् है, क्वेसन अलिक झुकिने खालको हुनसक्छ। मदन राजवंशी, समुद्र जैसी, लेखना धिताल सी होला कि भन्नुभयो, रिङ्कु यादव, सुनिता विक, ठिक छ। हेर्नुहोस् त, ल हामी यसको अब एन्सर चेक गरौँ। ल सुना बोरा कञ्चनपुर भन्नुभयो, अर्पणा जय वाइवा मेलम्ची काभ्रे पलाञ्चोक भन्नुभयो। मेलम्ची त काभ्रे पलाञ्चोक होइन नि, म चाहिँ लेखायो के लेख्नु भएको हो? मेलम्ची भए त सिन्धुपाल्चोक हो। ओके, ल म यसको आन्सर चेक गरौँ। हेर्नुहोस् त, टु ग्रो हो कि होइन? होइन। ट्रान्जिसनल पिरियड हो? होइन। टु ग्रो टु म्याच्युरिटी हो? होइन। के चाहिँ आन्सर भन्दाखेरि to grow or to grow maturity भन्ने चाहिँ यसको आन्सर हो। हेर्नुहोस् है, एडोलोसेन्स शब्द ल्याटिन भाषाबाट आएको हो। ल्याटिन भाषाबाट आएको हो। ल्याटिन भाषा हेर्नुहोस् है, ल्याटिन भाषामा के भनिन्थ्यो भन्दाखेरि ल्याटिन भाषामा एडोलोसेन्सलाई परिपक्वतर्फ बढ्नु भनिन्थ्यो। परिपक्वतर्फ बढ्नु भनिन्थ्यो है। त्यसकारण यसको शाब्दिक अर्थ के हुन्छ भन्दाखेरि टु ग्रो अर बढ्नु पनि हो, के हुनु, म्याच्योर हुनु पनि हो। यो एडोलोसेन्सलाई दुई भागमा बाँडेर हेर्न सकिन्छ। ल हामी नर्मली के भन्छौँ, एडोलोसेन्स भनेको 13 देखि 18 वर्षसम्मको उमेर हो। 13 देखि, यसलाई पूर्व र उत्तर भनेर दुई पटक बाँडिन्छ। पूर्व एडोलोसेन्स है, अर्ली र लेट भनेर बाँडिन्छ। कतिसम्मकोलाई भन्नुहोस् त ल, 13 देखि 17 लाई अर्ली एडोलोसेन्स, 13 बाट 17 सम्मलाई पूर्व है, अनि उत्तर भने कति, 17-18 वर्षकोलाई चाहिँ यो वर्ष है साथीहरू। ल लेट एडोलोसेन्स भनेर भनिन्छ है, लेट एडोलोसेन्स, ठिक छ। ल किशोर अवस्था परिपक्व हुनु भन्नुभयो, ठिक छ है। ल के विनिता कुशवाहा नमस्ते है साथीहरू सबैलाई, ठिक छ। हेर्नुहोस् त्यसरी हामी हेर्छौँ एडोलोसेन्सको बारेमा, तपाईँले याद गर्नु है। ल पूर्व र उत्तर भनेर हामी पढ्छौँ किशोर अवस्था। ल यो चाहिँ हर्लकले विभाजन गरेकी हुन् है। हर्लक भन्ने एकजना महिला थिइन्, मनोविद, उनले विभाजन गरेकी हुन् दुई भागमा, किशोर अवस्थालाई पूर्व र उत्तर गरेर विभाजन गरिन्। ठिक छ। ल ओके साथीहरू, भर्खरै हामीसँग तपाईँहरू जोडिनु हुनुहुन्छ भने तपाईँले चाहिँ पढाइ सेवाबाट हामीले लाइभ हेर्दै हुनुहुन्छ है। हामी हरेक दिन साँझ 7 देखि 8 बजीसम्म आउँछौँ। ल तपाईँहरूलाई हाम्रो यो क्लास कस्तो लागिरहेको छ, फिडब्याक क्लास, यसो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, र तपाईँहरू भर्खरै आउनु भएको छ भने विभिन्न ग्रुपहरूमा सेयर गरेर तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरू कमेन्ट, म्याक्सिमम कमेन्ट पढ्ने प्रयास गर्छौँ। कुनै कुनै कमेन्ट, सबै कमेन्ट पढ्न सकिएन भने तपाईँले चाहिँ हामीलाई माफ गर्नुहोला है। हामीसँग निश्चित टाइम हुन्छ। अर्पणा वाइबा कहाँबाट भन्नु, बनेपा, म पनि बनेपाको है। ओके अर्पणा, ल ओके, अलि स्लो भएन भन्नुभयो। ओके जाउँ अब नेक्स्ट क्वेसन आजको लागि। सबैले हेर्नुहोस् त, दोस्रो, नेपालमा पहिलो शिक्षा ऐन कहिले जारी भएको हो? बिसम 2015, बिसम 2019, बिसम 2025, बिसम 2028। ल सबैलाई गुड इभिनिङ है रेजिना। ओके गोमती, शकुन्तला। ओके अब हामी जाउँ त। सपना भण्डारी राम्रो लाग्छ भन्नु, धन्यवाद है। 2 नम्बर कमेन्ट गर्नुहोस् त, ललितपुरबाट भन्नुभयो उद्धव सरले। ल शान्त मगर भोजपुर। ओके शिक्षा ऐन, पहिलो शिक्षा ऐन तपाईँले पढ्नु भएको थियो होला। शिक्षाको इख्तियार भन्ने 1996 मा जारी भएको थियो, त्यसलाई चाहिँ शिक्षा ऐन भनिँदैन है साथीहरू। ल टूको कमेन्ट गर्नुहोस् त, कहिले रहेछ नेपालको पहिलो शिक्षा ऐन कहिले जारी भएको थियो होला? सापकोटा, चम्पा, राज्यलक्ष्मी ठकुरी, देवकी। ओके देवकी घरती जुम्ला भन्नुभयो, बाफ्रे उहाँदेखि हामीले क्लास हेर्नुहुन्छ। पुलामी पुरी, ओके राम्रो छ, धन्यवाद है। कमलेश, होपेन्द्र, फुलु राई, सञ्जीव, साथीहरूले कृपया अगाडिपट्टि क्वेसन नम्बर लेखिदिनु है। ल स्वरूप परियार अछाम भन्नुभयो, उहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई। मगर बिमला 2019, दिपना, ओके प्रमिला, सरी प्रदीप बाराबाट भन्नुभयो, नरेन्द्र, दिल्ली प्रसाद, राधिका, ल के मणि राजकुमार परियार, कल्पना ओली, कल्पना आरसी, ठिक छ। देवीलाल छेत्री। ल धेरै चाहिँ कमेन्टहरू मिस्टेक भेटिरहेको छु मैले, कुनै कुनै कमेन्ट ठिकै पनि छन्, मिलेको पनि छ, तर म्याक्सिमम कमेन्ट मैले ल मणिपुर मणिराज कुमार परियार उदयपुर भन्नुभयो, सापकोटा चप्पा खोटाङबाट भन्नुभयो, धन्यवाद तपाईँलाई। ल ओके, हेर्नुहोस् है, अब हामी हेर्छौँ यसको एन्सर के रहेछ। बिसम 2015, 2019, 2025 अनि 2028 चेक गरौँ। 2015 सालमा शिक्षा ऐन जारी भएको हो त? होइन रहेछ है। 25 सालमा हो? होइन है। 28 सालमा हो? त्यो पनि होइन। 28 सालको शिक्षा ऐन त अहिले हामीले प्रयोग भइरहेछ। रामचन्द्र जोशी काभ्रे भन्नुभयो, कस्तो खुसी लाग्छ है, काभ्रे भनेपछि आफ्नो गृह जिल्ला साह्रै मनपर्ने, के हो के हो यस्तो। ओके, आन्सर के रहेछ हेर्नुहोस् त, 2019 साल नेपालमा पहिलो शिक्षा ऐन चाहिँ 2028 सालमा हेर्नु है, पहिलो भनेको छ नि 2019 सालमा। ओके, 28 साल त पछाडिको हो, 2028 सालको त पछाडि बनेको शिक्षा ऐन दोस्रो है, यो शिक्षा ऐन अहिले लागू भइरहेछ नि, ठिक छ, यो दोस्रो शिक्षा ऐन भयो। ओके, ल दोस्रो शिक्षा ऐन भयो। 2019 सालमा चाहिँ पहिलो शिक्षा ऐन नेपालमा है जारी भएको थियो, पहिलो शिक्षा ऐन बनेको थियो। अनि 1920मा है, 1996मा त्यसलाई शिक्षा ऐन चाहिँ भनिँदैन, शिक्षाको इश्तिहार भनिन्छ, शिक्षाको इश्तिहार। ल यो पनि ऐन जस्तै हो, तर ऐन चाहिँ भनिएन यसलाई, शिक्षाको इश्तिहार जारी भएको थियो केही नियमन गर्नको लागि चाहिँ है। ल फुच्ची कहाँबाट भन्नुभयो, ताप्लेजुङ दुखी भट्टहरूलाई नि मन पर्दैन गुरुजी। ओके, को नाम के हो सर भन्नु, शिक्षा ऐन नै भनेको सपना भण्डारी, अरू शिक्षा ऐन नै भनेको छ त्यसलाई पनि है, ठिक छ। ल यसै गरी 2019 सालमा के पनि भयो भन्दाखेरि 2000 तपाईँले अलिक अलिअलि म्याचिङ गरेर हेर्नु है, 2019 सालमा राष्ट्रिय अभिलेखालयको स्थापना पनि भयो है। अभिलेखालयको स्थापना 2000 कहिले भएको रहेछ? 19 सालमा भएको रहेछ। हेर्नुहोस् त, 2019 सालमा भएको रहेछ। नेपालमा व्यावसायिक तालिमको सुरुवात कहिले भयो? 2019 सालमा भयो। हेर्नुहोस् है, व्यावसायिक तालिमको सुरुवात तपाईँले पढ्दाखेरि चाहिँ म्याचिङ गरेर पढ्नु है। तालिमको सुरुवात 2019 सालमै भएको रहेछ। हेर्नुहोस् त, एउटै सालमा कति धेरै घटनाहरू भएका हुन सक्छन्, तपाईँले यसरी म्याचिङ गरेर पढ्ने बानी बसाल्नु होला। ओके, ठिक छ। ल साथीहरू, हामी अब जाउँ नेक्स्टको लागि। ल देवीलाल छेत्री, रामचन्द्र जोशी अछाम हो, अहिले काभ्रे छु भन्नुभयो, मेरो पनि काभ्रे हो है। ल ओके, काभ्रे भनेपछि साह्रै माया लाग्ने, के भएको यस्तो यो। नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ 3 नम्बरमा, निकट दूर नियम केसँग सम्बन्धित छ? ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। सिकाइको नियम, विकासको नियम, मानव विकास अध्ययन विधि, विकासात्मक अवस्था। सिकाइको नियम हो कि विकासको नियम हो कि, विकासको नियम हो कि मानव विकास अध्ययन विधि हो कि विकासात्मक अवस्था पो हो कि? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। ओके, कल्पना रामेछाप गुड इभिनिङ भन्नुभयो रामेछापबाट। ओके, हामी छौँ काठमाडौँमा अहिले साथीहरू। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् है, तपाईँको एउटा सेयरले हामीलाई धेरै ऊर्जा हौसला दिन्छ साथीहरू। ल विष्णु, अप्सरा, मणिराज, ओके सापकोटा, राधिका महतो, अझै साथीहरू अगाडि बढौँ है। राधिका, स्वरूप, कमलेश, धामी, मनमाया, नेपाली, नेपाली पछाडि तपाईँको सेयरै पुगेन अझै, सबैले सेयर गरौँ न हौ। साउथ मनमती, पुष्कर, ललिता, रामचन्द्र जोशी, विकासको नियम सर भन्नुभयो, अर्जुन जानुका, अध्यापन अनुमति सारथी सी भन्नुभयो, कृति पाण्डे, ठिक छ। झटारो हानु साथी, ल झटारो हानौँ, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, धेरैको मैले हेरिसकेँ, मिलेन भने देखिसकेँ मैले। फुलु राई, नरेन्द्र विक, भीमा, सञ्जीव, पूजा सापकोटाको सी आयो, लाल सिंह, विष्णु तिवारी, गुड इभिनिङ है। मानव विकास अध्ययन विधि भयो भन्नुभयो चन्दा, मुना मगर, रूपा विष्ट, ओके मेनुका विष्ट, ठिक छ। धेरैको कमेन्ट चाहिँ हेरियो तर रङ कमेन्ट हेरिरहेको छु मैले, त्यो साथीहरूले भन्नुहुन्छ होला है सरले किन रङ कमेन्ट पढेको भनेर चाहिँ। ठिकै छ, नाम त पढिदिउँ न, दुई चारजना के जान्छ र।
अरू क्लास हेर्न मन लाग्दैन भन्नुभयो कल्पना रामेल साहब, धन्यवाद तपाईँलाई। विनिता, ओके ठिक छ त्यो हेर्नु है। अब हामी यसको चाहिँ एन्सर चेक गरौँ ल, के रहेछ हेर्नुहोस् त। सिकाइको नियम हो त? होइन। मानव विकास अध्ययन विधि हो त यो? कहाँ हुनु, विधि होइन नि साथीहरू। डी नम्बर हो त विकासात्मक अवस्था झन् हुँदै होइन, अवस्था फरक हुन्छ नि साथीहरू, ठिक छ। साउथ मनमती, ओके। अब हेरौँ त के रहेछ एन्सर बाँकी रहेको एउटा। निकट दूर नियम भनेको विकासको नियम हो, तपाईँले पढ्नु भएको छ। निकट दूर र शीर्षपाद नियम भनेर पढ्नु भएको छ कि छैन? निकट दूर नियम, अर्को शीर्षपाद नियम भनेर पढ्नु भएको छ है। ल भन्नुहोस् त, निकट दूर नियम भने के हो? ल भन्नुहोस्, निकट दूर नियम भनेको विकास केन्द्रबाट सुरु भई अन्यत्र फैलिने है। जस्तै हेर्नुहोस् त, जस्तै के भनिन्छ भन्दाखेरि एउटा बालकको भित्री अङ्गको विकास हुन्छ नि, पहिला के हुन्छ? भित्री अङ्गको विकास, भित्री अङ्गको विकास भएपछि मात्र छालाको विकास हुन्छ अरे कि अन्तिममा चाहिँ है, अन्तिममा के हुन्छ? छालाको विकास हुन्छ भनिएको छ। ल हेर्नुहोस्, ठिक छ। अब यो के छ? शीर्षपाद भने के हो? शीर्ष भने के हो? शिर हुन्छ नि, शिरबाट सुरु हुन्छ अरे कि यो नियम अनुसार चाहिँ। यो नियम अनुसार के हुन्छ अरे भन्दाखेरि चाहिँ विकास शिरबाट हुन्छ, टाउकोबाट विकास भएर बिस्तारै अन्यत्र फैलिन्छ भन्ने नियम चाहिँ के हो त भन्दाखेरि शीर्षपाद नियम हो। ठिक साथीहरू, त केही छ भने कमेन्ट गर्नुहोस् है। ल एउटा मैले त्यो कमेन्ट हेर्न भ्याएको रहेनछु। हाम्रो पढाइ सेवामा तपाईँले चाहिँ जम्मा 1500मा क्लास पढ्न पाउनुहुन्छ परीक्षा नहुन्जेलसम्मको लागि। तपाईँले अहिले जोइन हुनुभयो भने 1500 मात्रमा माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको सम्म तपाईँले चाहिँ पढिरहन पाउनुहुन्छ। यस्तै क्लासहरू नियमित रूपमा भइरहन्छन्। शिक्षाका दुईटा क्लास हुन्छन् डेली, एउटा फिडब्याक क्लास हुन्छ, अर्को नियमित क्लास हुन्छ। फिडब्याक क्लास चाहिँ फेसबुकमा लाइभ हुन्छ साथीहरू, र अर्को नियमित क्लास चाहिँ हाम्रो जुमबाट हुन्छ। त्यहाँ क्लास लिनको लागि चाहिँ भर्नै गर्नुपर्छ। यो क्लास लिनको लागि चाहिँ तपाईँले केही गर्नु पर्दैन, यो निःशुल्क तपाईँहरूलाई क्लास दिएको हामीले है। अरू क्लास पनि हुन्छ, आइक्यू जिकेको हुन्छ। ल के यति भने मैले, अब हामी अर्को नेक्स्ट क्वेसनमा जाउँ। ल केही छ भने कमेन्ट गर्नुहोस् है। उद्देश्य छनौट गर्दा बाल विकासको अवस्था, सिकाइ क्षमता र रुचिलाई प्रमुख आधारको रूपमा लिन सघाउ पुर्याउने कार्य कसले गर्छ? दर्शन, समाज, मनोविज्ञान, सिकारू। हेर्नुहोस् है, यो भनेको के हो? फिलोसफी, सोसाइटी, साइकोलोजी, लर्नर्स, कुन हो त? ल हामी जोइन भइसक्यो सर भन्नुभयो राधा पौडेल, धन्यवाद तपाईँलाई। साउन्ड कति सानो हो भन्नुभयो, सानो साउन्ड छ र साउन्ड के साथीहरू एकपल्ट चेक गर्नुहोस् त, साउन्ड सानो हुँदा नपर्ने जस्तो लाग्छ मलाई। ल कमेन्ट गर्नुहोस्, 4 लेख्नुहोस् है। सुरज खनाल, स्वरूप, रामबाबु, संस्कृति, कल्पना, ओके, अप्सना सापकोटा, पूजा, अध्यापन अनुमति, सारथी, शर्मिला काफले, दृष्टि, निर्मल, ललिता रेग्मी, टेकेन्द्र, लक्ष्मी। ओके साथीहरू सबैले कमेन्ट गर्नु है। कल्पना रामेछाप, साउन्ड छ क्लियर छ भन्नु, धन्यवाद। धामी, पुनम, चन्दा। ओके, धेरैको कमेन्ट हेरेँ मैले, अब चाहिँ भयो है त। ल हेर्नुहोस् त यसको एन्सर के रहेछ। धेरैको सही एन्सर भेटिसकेँ मैले, योभन्दा बढी किन भन्नु पर्यो र। दर्शन होइन, समाज होइन, सिकारु होइन, मनोविज्ञान चाहिँ हो। हेर्नुहोस् त, क्वेसनको तपाईँले पहिला कुरा बुझ्नुहोस् है, क्वेसनले के भन्न खोजेको छ, क्वेसनलाई यो एन्सरसँग तपाईँले ट्याली गरेर हेर्नुहोस् कि यही एन्सर भेटिहाल्छ नि। हेर्नुहोस् एकपटक, उद्देश्य छनौट गर्दा बालबालिकाको अवस्था सिकाइ, हेर्नुहोस् त सिकाइपट्टि गयो नि त हामी। सिकाइ भने पछाडि कहाँ जानुपर्छ? मनोविज्ञानपट्टि जानुपर्छ साथीहरू। क्षमता र रुचिलाई प्रमुख आधारको रूपमा लिन सकाउ पुर्याउने कार्य मनोविज्ञानले गर्दछ। तपाईँले पढ्नु भएको छ होला हो, दर्शन, दर्शनको आधारमा मनोविज्ञान तय हुन्छ अरे कि। मनोविज्ञान चाहिँ दर्शनको आधारमा हुन्छ अरे, आधारमा मनोविज्ञान बनाइएको हो है मनोविज्ञान, ठिक छ। त्यसैले दर्शन भनेको अझै व्यापक कुरा हो नि साथीहरू। फिलोसफी एकदम व्यापक हुन्छ नि, स्कुलिङ त है, यो स्कुलिङ भन्छ यसलाई, व्यापक हुन्छ। त्योभन्दा अलि थोरै साँगुरो चाहिँ के हुन्छ भन्दा मनोविज्ञान, साइकोलोजी हुन्छ, ठिक छ। समाज फरक बाटो भयो, समाजले हामीलाई हुर्कन बढ्न सहयोग गर्छ, धेरै कुराहरू सिक्न सकिन्छ समाजबाट। सिकारु भनेको एउटा व्यक्ति भयो, झन् सानोपट्टि गइसक्यो। त्यसैले उद्देश्य छनौट गर्दा बालबालिकाको के हुनु पर्यो, मुख्य कुरा आधार भनेको साइकोलोजी हेर्नु पर्यो है, साइकोलोजी हेर्नु पर्यो, शिक्षा मनोविज्ञानपट्टि जानु पर्यो हामी। आजको लागि क्वेसन नम्बर 5 स्क्रिनमा सेयर भइसक्यो, तपाईँहरूले हेर्नुहोस् त, कमेन्ट गर्नुहोस्। मनोविज्ञानको अध्ययनको मुख्य क्षेत्र कुन हो? भर्खर हामी कुरा गरेका थियौँ नि साइकोलोजीको बारेमा है। ओके, मणिराज कुमार परियार, यस मैले भर्खर भने नि है। ओके, ल मनोविज्ञान हामी भर्खर कुरा गऱ्यौँ, मनोविज्ञानको अध्ययनको मुख्य क्षेत्र कुन हो? क्षेत्र मनोविज्ञानले के के को अध्ययन गर्छ साथीहरू हेर्नुहोस् त, कमेन्ट गर्नुहोस्। सम्पूर्ण बाह्य व्यवहारहरू, सम्पूर्ण मनोक्रियात्मक व्यवहारहरू, सम्पूर्ण संज्ञानात्मक व्यवहारहरू, सम्पूर्ण क्रियाकलाप र अनुभवहरू। हेर्नुहोस् त, क्वेसन एकदम झुकिने खालको हुन्छ नि है। शिक्षक सेवा आयोगको साथीहरू त्यस्तो इजी कहाँ हुन्छ र पास गर्न, त्यो पनि नाम निकाल्न, त्यो पनि सुरुमै नाम निकाल्न, it is not a joke है, गाह्रो छ। तपाईँको पढाइको स्तर एकदम हाई हुनुपर्छ, गहिरिएर मिहिन अध्ययन गर्नुपर्छ है। यो दायाँ बायाँ केही नलाइकन मेरो चाहिँ लक्ष्य भनेको शिक्षक सेवा आयोग पास गर्ने भनेर लाग्नुपर्छ। ओके, ल कल्पना, राज्यलक्ष्मी बी भन्नुभयो, पुष्कर सी, विनोद विष्ट, दुर्गा, सरोज, ओके, निशा, राधिका सुवेदी, अझ कमेन्ट गर्नुहोस् त। कृष्ण जैसी, खेमराज, ईश्वरी, मुना मगर, देवकी खत्रीगिरी, जेपी सापकोटा, विष्णु, साउथ मनमती, पूजा साई, ओके, कान्छी छोरी, ल कान्छी छोरी, जेठी छोरी भन्नुभयो, अब छोरी ठिक छ, रेजिना, अप्सरा, राधा, ल ओके, पूजा, ठिक छ, शर्मिला काफे, ल धेरैको एन्सर सही छ, सुशील शर्मा, ओके मिल्यो है, मानबहादुर विष्ट, चेक गरौँ एन्सर। अब सम्पूर्ण बाह्य व्यवहार मनोविज्ञानले अध्ययन गर्दैन साथीहरू, सम्पूर्ण संज्ञानात्मक व्यवहार पनि यसले अध्ययन गर्दैन, सम्पूर्ण क्रियाकलाप कहाँ यसले अध्ययन गर्छ र मनोविज्ञानले के अध्ययन गर्छ? मनोक्रियात्मक व्यवहारहरू मात्रै अध्ययन गर्छ। अब कुरा बुझ्नु पर्यो नि, मनोक्रियात्मक व्यवहार भने कस्तो होला त? अब हेर्नुहोस् त, ल सम्पूर्ण बाह्य व्यवहार, हामी एउटा व्यक्तिले बाहिर देखाउने सम्पूर्ण व्यवहारका मनोविज्ञानले अध्ययन गरेर भ्याउँछ त। यति ठुलो फराकिलो छ कि सीमा गिरी नाम कति नाम पढेको भन्नुभयो, तपाईँलाई दिक्क लाग्यो क्या हो? नाम पढ्न मन लाग्दैन? साथीहरू कति खुसी हुन्छ नाम पढ्दाखेरि। सम्पूर्ण बाह्य व्यवहारहरू है, हामी जस्तो व्यवहार देखाउँछौँ बाहिर, त्यो सब व्यवहारहरू कहाँ अध्ययन गर्छ मनोविज्ञानले, ठिक छ। त्यसैले मनोक्रियात्मक भने कस्तो भन्दाखेरि हाम्रो दिमागले जे कुरा सोचिरहेको हुन्छ, त्यो व्यवहार देखाइरहेको हुन्छ। ओके, यज्ञ थापा, धन्यवाद। ल है, तपाईँहरूलाई एकदम हतार जस्तो लाग्यो साथीहरू, यति छिटो गऱ्यो भने त अनि के नाम निकाल्न आजै जाँच दिइहाल्ने तपाईँहरू, के हो नाम निकाल्ने अझै हो?
छिटै खाउँ जल्दी मरौँ एउटा नि उखान है, नाम निकालिहाल्नु पर्यो हामीलाई एकदमै। अहिलेको जमाना के आयो भन्दाखेरि नि हुन्छ नि इन्स्ट्यान्ट कि इन्स्ट्यान्ट, खाजा खायो इन्स्ट्यान्ट, तरकारी खायो इन्स्ट्यान्ट, भात खायो इन्स्ट्यान्ट, पढ्ने कुरा इन्स्ट्यान्ट, आजको आजै नाम निकालिदिनु पर्ने, भोलिको भोलि नाम निकाल्नु पर्ने, धैर्य केही छैन। यसरी गऱ्यो भने त साथीहरूको नाम होइन, तपाईँको त त्यो हुन्छ नि फ्युचर, त्यो प्लानै चेन्ज भइसक्यो हुने रहेछ क्यार। फर्म भर्दाखेरि एउटा प्लान हुन्छ, जहाँ जहाँ अर्कै प्लान हुन्छ। अस्ति एउटा आएको थियो नि साथीको चाहिँ नाम के त लिखितमा नाम निस्क्यो, सायद चाहिँ कोरिया पुगिसक्यो, उडिसक्यो अरे है। त्यस्तो चाहिँ नहोस्, ठिक छ ल। ओके ओके ठिक छ ल, म अगाडि बढेँ। क्वेसन नम्बर 6 हेर्नुहोस् त, स्क्रिनमा सेयर भइसक्यो। प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार पार्छन्? शिक्षक र व्यवस्थापक, शिक्षक र अभिभावक, शिक्षक र विद्यार्थी, प्र र शिक्षक। ल ओके, तुलबहादुर बस्नेत क्लास जोइन गर्नको लागि तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् है। अध्ययन पनि गर्छ हो। ल साथीहरू नम्बर 6 कमेन्ट गर्नुहोस् त। अध्यापन Umesh Sarathi, Anil, Sangita, Pushkar, okay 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 okay, Lalita, Chanda sir, प्राविको first and second fee कति हो? ल रिता जी, फर्स्टको प्राविको फर्स्ट सेकेन्डको चाहिँ 3500 मात्रै है। राज्यलक्ष्मी, खेम, कमलेश, रेजिना, कृति, दृष्टि, ल ओके ठिक छ भयो। ल धेरै नाम किन पढ्नु, साथीहरूलाई दिक्क लाग्छ होला नाम बढी पढ्यो भनेर है। म अगाडि बढौँ। ल, प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले बनाउँछ? हेर्नुहोस् त, शिक्षक र व्यवस्थापक हो त? को हो त्यो व्यवस्थापक, म्यानेजर भनेको त है? शिक्षक अभिभावक हो त? त्यो पनि होइन। प्र र शिक्षक हो? त्यो पनि होइन। के हो त भन्दा शिक्षक र विद्यार्थीले के गर्छन्? शिक्षण योजना तयार पार्छन्। ठिक छ, थोरै कुरा गर्छु, हेर्नुहोस् एकपटक है त। तपाईँहरूले झर्को नमानिदिनु होला, धेरै हतार नगरिदिनु, फिडब्याक क्लास हो यो, अलिअलि भन्न मन लाग्छ। तपाईँहरूलाई मात्र एन्सर छ भने त बुक किनेर पढे भइहाल्यो है। तपाईँ क्लास किन जोइन हुनु पर्यो र? बजारमा हरेक बुकहरू पाइन्छन्, सोलुसन दिन्छन्, राइट? ओके, डेमोक्रेटिक क्लासरुम भने कस्तो त भन्नुहोस् त ल। प्रजातान्त्रिक कक्षा कोठा नर्मल्ली हाम्रा कक्षा कोठा कस्ता भन्नुहोस् त, हाम्रा कक्षा कोठा कस्ता? टिचरले ए बस उठ, होमवर्क गरिस्, लिएर आइस्, खोइ त गरेको छैन, केही छैन, किन पढेको? होमवर्क गर्छ उसले बिर्सी भन्छ होइन? ए खाना खान बिर्सिस, सास फेर्न बिर्सिस, लुगा लाउन बिर्सिस, तर होमवर्क गर्न बिर्सिनुपर्छ, यस्ता कुरा हुन्छन् नि है। त्यो चाहिँ डेमोक्रेटिक क्लासरुम भयो त? भएन है, भएन नि। के हो त भन्दाखेरि डेमोक्रेटिक क्लासरुम भनेको चाहिँ शिक्षक विद्यार्थी मिलेर विद्यार्थीलाई कस्तो मन लाग्छ, कसरी पढाउन ठिक लाग्छ, त्यसै गरी पढ्ने हो कि साथीहरू। ल आज खेलौँ ठिक छ, आज पढौँ ठिक छ, शिक्षक विद्यार्थी मिलेर राम्रो इन्भाइरोमेन्टमा है कोअपरेटिभ भएर पढ्ने भने चाहिँ त्यो चाहिँ डेमोक्रेटिक क्लासरुम भयो। हाम्रा क्लासरुम के हुन्छन् त भन्दा अटोक्रेटिक हुन्छ साथीहरू है। हाम्रा क्लासरुम चाहिँ अटोक्रेटिकवाला क्लासरुम अहिले भन्दाखेरि चाहिँ ठिक छ। अब डेमोक्रेटिक क्लासरुममा शिक्षक र व्यवस्थापक भन्ने कहाँ हुन्छ क्लासरुममा? के क्लासरुममा प्यारेन्ट्स आउँछन् र अभिभावक आउँछन् र? क्लासरुममा प्रहरी सबै क्लासमा गएर भ्याउँछ र क्लासरुममा गएर एउटा प्रह हुन्छ, क्लास हुन्छन् 15-20 वटा, कसरी भ्याउँछ त नि है? ओके, अब हेर्नुहोस्, त्यसैले डेमोक्रेटिक क्लासरुममा शिक्षक र विद्यार्थीहरू मिलेर क्लासरुम है लेसन प्लान बनाउने, योजना बनाउने, त्यो गर्ने हो, ठिक छ। ल ओके, यति भने मैले।
ल साथी सबैले पेजलाई सेयर गरिदिनुहोस् अलिअलि। खोइ शिक्षकको अब नेक्स्ट क्वेसन, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक पेसागत विकासका विधिमा कुन पर्दैन? पर्दैन चाहिँ हेर्नु है। ल कल्पना लामिछाने के लेख्नुभयो? ओके ठिक छ, ल धन्यवाद है। क्लास भनेको इन्टरटेनमेन्ट गर्दै पढाउन रमाइलो हुन्छ फ्रेन्डहरू। त्यही त, तपाईँहरू अटोक्रेटिक खोज्नु भएको होला, आफ्नो डेमोक्रेटिक खोजेको, यहाँ कुरै मिल्दैन साथीहरूको। ल ओके, कार्यमूलक अनुसन्धान, शिक्षक मेन्टरिङ, सेवा प्रवेश तालिम, अध्ययन अवलोकन भ्रमण। ओके ल कमेन्ट गर्नु सबैले। संस्कृति, रामबाबु, साउद, हरि, हेमन्त बोहरा, ओके मधु, नेहा, देवकी, सबैको डी आइरहेको छ है। समुद्र जैसी, कमेन्ट गर्नु साथीहरू, अझै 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 कमेन्ट गर्नुहोस् त। सुनिता भण्डारी साउद, पुष्कर, खेमलावती, सृजना, दुई चारवटा कमेन्ट पढौँ है साथीहरू, माइन्ड नगर्नु होला। सृजना, लक्ष्मी, सरस्वती, धामी, मनमाया, राज्यलक्ष्मी, ठकुरी, कृति पाण्डे, अझै कमेन्ट गरौँ त। ओके रामकुमार, अनुषा, अब चाहिँ भयो ल ठिक छ। सीता, धेरैको एन्सर मिलेको छ अहिले। कार्यमूलक अनुसन्धान होइन, मेन्टरिङ होइन, सेवा प्रवेश तालिम होइन, अध्ययन अवलोकन भ्रमणमा चाहिँ शिक्षक पेसागत विकासमा लेखेको छैन। हेर्नुहोस् है, अहिले पेसागत विकास प्रारूप परिमार्जन भएर कति आएको छ? 2080 आएको छ। 2080 अनुसार पेसागत विकासका विधिहरू कतिवटा छन् त भन्दा 10वटा विधिहरू छन् है। 10वटा विधिहरू छन्। तपाईँले यसो पाना पल्टाएर फुर्सदमा हेर्नु होला के के रहेछन् भनेर। तीमध्ये तीनटा यहीँ छन्, ल हेर्नुहोस्, तीनटा चाहिँ यहीँ छन् नि, ठिक छ। यो एक्सन रिसर्च यहीँ छ, धेरै छ भन्नु पर्ने, मैले प्राय भनिरहेको हुन्छु है। एक्सन रिसर्च यहीँ छ, शिक्षक मेन्टरिङ भन्ने यहीँ छ, सेवा प्रवेश तालिम यहीँ छ। भन्नुहोस् त, सेवा प्रवेश तालिम कति समयको हुन्छ? सेवा प्रवेश तालिम कति समयको हुन्छ? कमेन्ट गर्नुहोस् त। सेवा प्रवेश तालिम 3 महिना 30 दिनको हुन्छ। 30 दिन मध्ये 15-15 दिन छुट्याएको हुन्छ। 15 दिन कसरी गर्ने भन्दाखेरि चाहिँ फेस टु फेस गर्ने कि, फेस टु फेस गर्ने कि है, अथवा त्यो के भन्छ जुमबाट गर्ने कि अनलाइन गर्ने कि, अनलाइन गर्ने कि, अनलाइन गर्ने के गर्ने भन्ने चाहिँ सल्लाह गरेर गर्न सकियो। बाँकी 15 दिन चाहिँ विद्यालयमा आधारित हुन्छ, विद्यालयमा आधारित हुन्छ। यो भयो सेवा hello hello, sound check गर्नुहोस् एकपटक, अनि कुरा गर्छु म। साउन्ड चेक गर्नुहोस् त। हेलो हेलो, साउन्ड सुन्नु भएको छ? ल ओके है, म अगाडि बढेँ। हेर्नुहोस् त, शिक्षक मेन्टरिङ के हुन्छ भने टाइम यसको 6 महिना हुन्छ। यसको कार्यविधि स्थानीय तहले है, 6 महिना हुन्छ शिक्षक मेन्टरिङको तालिमको समयको चाहिँ, र यसको कार्यविधि बनाउने काम स्थानीय तहले गर्छ है। सबै यसको व्यवस्थापन चाहिँ स्थानीय तहलाई जिम्मा लागेको छ, ठिक छ। ल ओके, अध्ययन अवलोकन भ्रमण चाहिँ के पर्दैन अब? शिक्षक पेसा विकासमा चाहिँ पर्दैन।
अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। त्योभन्दा अगाडि पढाइ सेवामा तपाईँले शिक्षक सेवा आयोग विशेष साउन्ड हेर्नुहोस् त, चेक गर्नुहोस् आयो कि छैन। अब आउनुपर्ने हो। ओके, आयो भन्नुभयो, धन्यवाद। ल, तपाईँले पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष अनलाइन कक्षाहरू पाउन सक्नुहुन्छ। यति राम्रो विज्ञ टिमबाट तपाईँले एकदम सस्तो सुलभ शुल्कमा तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। प्रावि तहको प्रथम पत्र र द्वितीय पत्रको जम्मा 3500 मात्रै, र अरू पत्र अरू तहमा चाहिँ माध्यमिक तहको, निम्न माध्यमिक तहको र प्राविको तपाईँ फर्स्ट मात्रै पढ्छु भन्नुहुन्छ भने मात्र 1500मा एक्जाम नहुँदासम्म हामी तपाईँलाई पढाइरहन्छौँ है, दोहोऱ्याएर तेह्र्याएर पढाइरहन्छौँ। र साथै तपाईँले चाहिँ आधारभूत तहको र माध्यमिक तहको बुकहरू पनि पाउनुहुन्छ। विद्या विकास पब्लिकेसनले बुक निकालेको छ, तपाईँले चाहिँ बुक लिएर आफ्नो पढाइ अगाडि बढाउन सक्नुहुन्छ है। भन्दै म आजको लागि नेक्स्ट क्वेसनमा गएँ। देहायका मध्ये कुन अर्थले पाठ्यक्रमको आधुनिक अर्थलाई समेट्छ? कमेन्ट गर्नु साथीहरू। ल, आधुनिक अर्थ। ल, शशि शर्माले के भन्नुभयो? जोइन हुनको लागि हजुरले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, के चेक गर्नुहोस् त क्वेसन नम्बर 8, पाठ्यांश, सिकाइ योजना, विषय सूची, दौडको मैदान के रहेछ आधुनिक पाठ्यक्रमको अर्थ? पाठ्यक्रमको धेरै अर्थहरू हुन सक्छ, जस्तै व्यापक अर्थ, परम्परागत वा सङ्कुचित अर्थ, यसको शाब्दिक अर्थ पनि हुन्छ। पोहोर साल पढेको राम्रो, धन्यवाद तपाईँलाई कल्पना रामेछापजी। लके जे होस्, हाम्रो पढाइ एकदम सस्तोमा अरूको भन्दा स्तरीय तपाईँले पाउनुहुनेछ है। सहुलियत शुल्कमा प्रथम पत्रको क्लासहरू भइरहेका छन्। तपाईँले आजै दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, आर्य सङ्घर्षशील यात्री, कमलेश, बिमला घिमिरे, शर्मिला काफ्ले, मुना मगर, ओके, राजेश ठकुरी बी भन्नुभयो है। धेरैको एन्सर बी आएको छ। दुर्गा खड्का, ओके, विष्णु तिवारी। ल हेर्नुहोस्, अब हामी यसको एन्सर चेक गर्छौँ। ल, के रहेछ एन्सर हेर्नुहोस् त। एन्सर पाठ्यांश हो त, आधुनिक अर्थ पाठ्यांश होइन। विषय सूची पनि हो त, हेर्नुहोस् त, त्यो पनि होइन। दौडको मैदान हो, रेस कोर्स हो त, त्यो पनि होइन। रेस कोर्स भनेको त के हो? पाठ्यक्रमको शाब्दिक अर्थ है। ल, त्यसैले सिकाइ योजना चाहिँ पाठ्यक्रमको आधुनिक अर्थ भनेर भनिन्छ। हेर्नुहोस् त, सिकाइ योजना हेर्नुहोस् है, सिकाइ योजना पाठ्यक्रमको आधुनिक अर्थ हो। यो पाठ्यांश र छ नि, पाठ्यांश र विषय सूची भनेको चाहिँ यसको सङ्कुचित वा परम्परागत अर्थ भनेर बुझ्नुहोस् है। परम्परागत अर्थ पाठ्यांश, विषय सूची भएको यो भने के हो त भन्दा दौडको मैदान भनेको चाहिँ के हो त? रेस कोर्स भन्छ नि, COURSE, race course भनेको चाहिँ के हो? यसको चाहिँ शाब्दिक अर्थ है। ल हेर्नुहोस् त, शाब्दिक अर्थ, शाब्दिक अर्थ भनेको पाठ्यक्रमको दौडको मैदान हो। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसन आजको लागि नम्बर 9। तपाईँले हेरिदिनुहोस् त, शास्त्रीय सम्बन्धन सिकाइका सम्बन्धमा देखाएका मध्ये कुन सही छ? सबैले कमेन्ट गर्नुहोस्। यो प्रभावको सिद्धान्तमा आधारित छ। यसमा देखा पर्ने परिवर्तनहरू उत्तेजनाको छनौटमा आधारित हुन्छ। यसमा प्रतिक्रिया पछि मात्र स्वाभाविक उत्तेजना दिइन्छ। यो ज्ञात उत्तेजनाका लागि उत्पन्न हुन्छ। ओके, तेज प्रसाद गुरागाई धन्यवाद। रबर्ट ओलिच यस, सुरेन्द्र ए लेख्नुभयो, रञ्जित, ओके, चन्दा श्रेष्ठ राम्रो छ कि नै? एकदम राम्रो छ है। लके, विनिता, अप्सरा, अप्सना, लक्ष्मी, पुनम, देवकी, ओके हेर्नुहोस् त।
विनोद विष्ट, शान्ता खेम, 9को डी हो सर भन्नुभयो केबी। ओके, भर्खरै मैले एउटा चाहिँ राइट एन्सर भेटेँ ल, केबीजीले दिनुभयो, अरू कसैको राइट छैन एन्सर। रेजिना, राजविक्रम, विनिता, दुर्गा, चन्दा, अनुषा सबैको एन्सर रङ साथीहरू। नेपाली सरोजको पनि रङ भयो, ए एन्सरै होइन। विनिता साई एन्सर होइन। यस अन्जु खड्का डी एन्सर। ल अब चाहिँ आयो राइट एन्सरहरू। गोमती गिरी सी एन्सर होइन, एलिसा चन्द ए एन्सर होइन सही। ओके ल ठिक छ भयो, धेरै किन पढ्नु पर्छ एन्सर है। हेर्नुहोस् त, शास्त्रीय सम्बन्धन सिकाइका सम्बन्धमा देखाएको मध्ये कुन सही छ भन्दाखेरि यो प्रभावको आधारित छ, यो पनि होइन, प्रभावको नियममा आधारित छैन। यसमा देखा पर्ने परिवर्तन केमा रे उत्तेजनाको छनौटमा आधारित, त्यो पनि छैन, कहाँ छानिन्छ साथीहरू। यसमा प्रतिक्रिया पछि मात्र स्वाभाविक उल्टो भयो होइन, ज्ञात उत्तेजनाका लागि उत्पन्न हुन्छ है। यो चाहिँ एन्सर ठिक छ। ल चेक गर्नुहोस् कसरी भन्ने फेरि कुरो होला। उत्तेजना ज्ञात हुन्छ कि स्वाभाविक क्रिया है, तपाईँले पढ्नु भएको छ नि यो प्याप्लकको स्वाभाविक क्रिया। स्वाभाविक क्रिया भनेको उत्तेजना, उत्तेजनालाई के गरिन्छ त भन्दाखेरि चाहिँ स्वाभाविक प्रतिक्रिया दिइन्छ, स्वाभाविक प्रतिक्रिया दिइन्छ। त्यो के हो भन्दा रियाल उत्पन्न हुन्छ, घन्टी बजाइन्छ। स्वाभाविक क्रिया घन्टी बजाइयो, प्रतिक्रिया के आयो त भन्दा रियाल चुइयो है। यसरी भनेको चाहिँ ज्ञात उत्तेजना। ज्ञातको मिनिङ के हो थाहा छ? ज्ञात भने थाहा हो है। ल सापकोटा चम्पा, थाहा हुने कुरा भने ज्ञात के? ज्ञात भने मलाई यो थाहा छ, ज्ञात भनेको यो साथीहरू। ओके, ज्ञात, अज्ञात, ज्ञात त्यो पढ्नु भएको छैन? अज्ञात भनेर पढ्नु भएको नेपाली विषयतिर पहिला तपाईँ बिर्सेको होला। नेक्स्ट हेर्नुहोस् त 10 नम्बर, मानव जीवनका हरेक अवस्थामा एउटा आकार छुटेछ यहाँ है। हरेक अवस्थामा सामाजिक अपेक्षा राखिन्छन्, यी के हुन्? सामाजिक अपेक्षा के हुन् भन्न खोजेको है। थाहा के लेख्नुभयो? थाहा। अब यहाँ विकल्प बताउनु भन्नुभयो, तपाईँ साथीहरू एकदमै हतार गर्नुहुन्छ फेरि, ए यो अगाडि जाउँ सर, अगाडि जाउँ, हतार गरौँ भन्नुहुन्छ। कसले भने चाहिँ मान्ने हो मैले त। हेर्नुहोस् त, मानव जीवनका हरेक अवस्थामा सामाजिक अपेक्षा राखिन्छन्। यी अपेक्षा के हुन् त? सामाजिक अपेक्षा विकासात्मक कार्य, परिपक्वता, सिकाइको रूप, आनुवंशिक नियम। ल कमेन्ट गर्नु साथीहरू। र समीक्षा, अप्सना, कल्पना, शान्ति, ललिता, अझै कमेन्ट गरिदिनुहोस् त। असफल यात्री, सापकोटा चम्पा, पिङ्की पोखरेल, देवकी, नेहा, सुरज खनाल, त्यो होइन होइन साथी। राज्यलक्ष्मी, खेमलावती, लक्ष्मी, निर्मला, लेखनाथ, पूजा साई, रामकुमार। ओके ठिक छ, यति हेरेँ मैले, टाइम धेरै जान आँटिसक्यो। हाम्रो क्लास भनेको ठ्याक्कै 8 बजीसम्म हो, फेरि नेक्स्ट क्लास सुरु हुन्छ। सृष्टि छेत्री, विमला, केबी। ल के चेक गरौँ एन्सर। परिपक्वता होइन, सिकाइको रूप होइन, आनुवंशिक नियम भने फरक छ त्यो होइन, विकासात्मक कार्य चाहिँ हो है। हामी मानवले आफ्नो जीवनमा हरेक सामाजिक अपेक्षाहरू राख्छौँ नि, यो काम गर्न पाए हुन्थ्यो, त्यो काम गर्न पाए हुन्थ्यो है। प्रत्येकको हुन्छ, तपाईँको मात्रै होइन, हाम्रो पनि हुन्छ, अपेक्षाहरू हुन्छन्। ती अपेक्षाहरू के हुन् त वास्तवमा भन्दा विकासात्मक कार्यहरू हुन्। ठिक छ, हेर्नुहोस् त, विकासात्मक कार्यहरू हुन् नि त। हामी सामाजिक रूपमा समाजमा जन्मिन्छौँ, हुर्किन्छौँ, बढ्छौँ, यो कार्य गर्न पाए हुन्थ्यो, यति पैसा कमाउन पाए हुन्थ्यो, ठुलो मान्छे बन्न पाए हुन्थ्यो, समाजमा अरूको भन्दा बढी इज्जत मान सम्मान पाउन पाए हुन्थ्यो है, हुन्छ नि, यस, राम्रो सुखी परिवार हुन पाए हुन्थ्यो, right? These all are developmental works. यति कुरा बुझ्नुहोस् है। अब आयो परिपक्वता के हो त? फरक कुरा हो नि यो साथी। परिपक्वता त, परिपक्वता वृद्धि सँगसँगै अटोमेटिक आउँछ मान्छेमा।
हामी सानोमा कस्तो थियौँ, अहिले बिस्तारै हेर्नुहोस् त कस्तो हुँदै गएको छौँ। बानी बेहोरा अटोमेटिक चेन्ज हुँदै हुँदै गएको छ नि। कसैले भन्छन् नि कोही केटा मान्छे बिग्रियो भने, ए फलानुको बे गरौँ त, बे गरिदिनुहोस् त, ठ्याक्कै ठिक हुन्छ भन्छन् नि। त्यो भने के हो भन्दा विवाह पछाडि श्रीमतीको अरूको अरूको हरेक कुराको बालबालिका हुन्छन्, जिम्मेवारी बढ्छ नि, मानिस अटोमेटिक परिपक्व हुन्छ। त्यो भनेको चाहिँ परिपक्वता हुनु हो नि, राइट? अब आयो सिकाइको रूप एउटै हुन्छ र सिकाइको स्वरूप रूप फरक फरक हुन्छ। हामी हरेक अवस्थामा सिकाइ गर्न सक्छौँ है। र अन्तिममा आनुवांशिक नियम भनेको हुन्छ, अब पढ्नु भएको होला नि, क्रोमोजोमहरू जिनको बारेमा पढ्नु भएको होला है। बिस्तारै एउटा वंशबाट अर्कोमा, अर्को पुस्तामा चाहिँ जिनहरू सर्दै सर्दै अझै डेभलप हुँदै हुँदै जान्छ नि, राइट? ओके, ल त्यसलाई भन्छौँ हामी आनुवंशिक नियम। नेक्स्ट क्वेसन 11, युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको गठन कहिले भयो? 1950, 53, 60, 64। ल चारवटा अप्सन छ, कमेन्ट गरिदिनु होला। एन्सर हरायो भन्नेहरूलाई पनि लौ कङ्ग्रेचुलेसन निशा पाण्डे। ओके, लाल सिंगोली। ल 11 पुग्यो साथी, हामी 8 होइन नि त। लाल सिंगोली भर्खर हजुरको 8 कमेन्ट आइरहेछ है। युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोगको गठन कहिले भयो? 50, 53, 60, 64। ल गुटुङटुङ कमेन्ट गर्नु सबै साथीहरूले। ल ओके, स्वरूप सापकोटा, यशोदा, रञ्जित, अनिल अधिकारी, खेमलावती, ल okay, Suraj Khanal, yes yes good, Vinod Bista, Binita Gorkhali, हामी काभ्रेली, सरला, राज्यलक्ष्मी, देवकी, ठिक छ लेखनाथ। ल भयो, योभन्दा बढी मैले कमेन्ट पढेन। अब हेर्नुहोस् त यसको एन्सर 50 होइन, 60 होइन, 64 होइन, 53। ल युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोग गठन कहिले भयो त भन्दाखेरि 1953। मैले यसलाई धेरै कुरा भनेर बसिनँ, यो मिति हो, तपाईँले मिति आफैले सम्झिने प्रयास गर्नुहोला है। ओके, नेक्स्ट क्वेसन नम्बर 12 भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग 75 सेटहरू पनि छन् है। पदमराज सर, मित्र सर, कैलाश सरको संयुक्त लेखनमा माध्यमिक तहको, आधारभूत तहको लागि तपाईँले चाहिँ बुकहरू पाउन सक्नुहुन्छ। यी बुकहरू विद्या विकास पब्लिकेसनले बजारमा ल्याएको छ। तपाईँले यी बुकहरू पढेर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ओके, अब नेक्स्ट हेर्नुहोस् 12 नम्बर, अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षा आयो है साथीहरू। लचिलो हुनु, खर्चिलो शिक्षा, रोजगारी केन्द्रित शिक्षा, लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा। ल 12 नम्बर, कविता विक 11 गइसक्यो है। ठकुरी, निक्की ठाकुर 12 आयो, धनमायाजी। साथीहरू 12 को हेर्नुहोस् त, तपाईँहरूले पेजलाई सेयर गर्नु है, विभिन्न ग्रुपमा सेयर गरिदिनुहोस् त। लोकसेवा, ल तपाईँले पनि एड गर्न थाल्नु भएको रहेछ। गीता घरती, सावित्रा विक, ओके, ल विनिता, सरी विनोद, अप्सना, रामकुमार, अझै कमेन्ट गरिदिनुहोस् त। ओके, यसके, शीतलपुरी, विष्णु, चन्दा श्रेष्ठ, राज्यलक्ष्मी, सावित्रा, 12को डी भन्नुभयो के एकछिन हेर्छु म। केबी, राजविक्रम, पिङ्की, गोमती, सुनिता। ल ठिक छ है, म एन्सर चेक गर्न खोजेँ, अब के एन्सर रहेछ एकपटक हेर्छु। लचिलो हुनु, खर्चिलो शिक्षा, रोजगारी केन्द्रित शिक्षा, लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। ल हेर्नुहोस् त, यो कुन शिक्षा होला भन्नुहोस् त। यो खर्चिलो शिक्षा कुन हो? औपचारिक शिक्षा खर्चिलो छ नि साथीहरू, औपचारिक, ठिक छ, औपचारिक शिक्षा खर्चिलो छ। यो भने कुन शिक्षा भन्नुहोस् त? सिपमूलक शिक्षा पनि भन्छौँ हामी यसलाई, सिपमूलक शिक्षा है, सिपमूलक शिक्षा, व्यावसायिक शिक्षा है, व्यावसायिक शिक्षा हो, रोजगारी केन्द्रित। लचिलो हुनु चाहिँ कुन हो त भन्नुहोस् त। ल लचिलो शिक्षा कुन हो भन्नुहोस् त? लक्षित समूहको आवश्यकता केन्द्र भनेको जस्तै हुन्छ नि अनौपचारिक शिक्षा, कुन समूहलाई आवश्यक छ त त्यसलाई मात्रै दिने, युवालाई, प्रौढलाई, यति वर्षसम्मकालाई। ओके, त्यो शिक्षा भने के हो त भन्दाखेरि साउन्ड छैन भन्नुभयो नि हौ साथीहरू, के हो?
ल ठिक छ। के अनौपचारिक शिक्षा भन्नुभयो। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, 13 नम्बर अब आयो। ल के अनौपचारिक शिक्षा भइसक्यो है। पहिलो पटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? 1932, 1933, 1934, 1935। ल इन्टरनेट सुरु भएको होइन नि साथीहरू, फेरि यो इन्टरनेट शब्दको प्रयोग चाहिँ कहिले भएको भन्ने है। ल ठिक छ, साउन्ड आयो भन्नुभयो, फेरि साथीहरू साउन्ड आएको छैन भनिदिन्छु कहिलेकाहीँ। ल के कल्पना रामेछाप अब के ल मैले पोहोर थाहा भएन है, मैले भर्खर पोहोर नाम निकालेर आएको प्रावि तहमा र मावि तहमा। पहिलो पटक इन्टरनेट शब्दको प्रयोग सन् 1932, 1933, 34 र 35। ओके ल गीता घरती, पुष्कर मल्ल, ल के शर्मिला, सञ्जीव, खेमलावती डी भन्नुभयो, ठिक छ, म यतिभन्दा बढी हेरिनँ। रेजिना पोखरेल 34 भन्नुभयो, मिसलिन 34 होइन है, 32 हो। ओके 33, 34, 35 होइन, कहिलेबाट सुरु भयो? सन् 1932बाट चाहिँ इन्टरनेट शब्दको प्रयोग भयो। शब्दको प्रयोग भएको नि, यो सुरुवात भएको होइन भन्ने पनि बुझ्नु पर्यो है। इन्टरनेटको विकास चाहिँ लगभग कहिले भयो? विकास है लगभग भन्नुपर्छ, ठ्याक्कै थाहा हुँदैन नि त। विकास लगभग है 1950 यो सनमा हो, तिर विकास भएको थियो भनिन्छ। 1950तिर चाहिँ यसको विकास भएको थियो। पछाडि 1982मा, सन् 1982मा एउटा प्रोटोकल आयो कि प्रोटोकल, त्यसलाई के भन्छौँ हामी? TCP/IP भन्ने प्रोटोकल आयो। TCP/IP भन्ने प्रोटोकल आयो, यसको विकास भयो है। बल्ल यस पछाडि मात्रै इन्टरनेटको चाहिँ प्रचार भयो। व्यावसायिक रूपमा चाहिँ कहिले भयो ल भन्नुहोस् त? व्यावसायिक रूपमा इन्टरनेटको सुरुवात प्रयोग चाहिँ सन् कति भएको? 1900 कतिमा हो भनिदिनुहोस् त? कति? 1995मा है, 1995मा भएको। यति कुरा बुझ्नु होला है, त्यसको बारेमा अरू कुराहरू आफै खोज्नुहोस् ल। अब जान्छौँ हामी ऐन नियम संविधानबाट, नेपालको संविधानबाट। तपाईँ अलरेडी हुनुहुन्थ्यो भन्नुभयो, के भयो नेट? नेट चलाएको छैन साथीहरू। नेपालको संविधान 2072 अनुसार स्वतन्त्रताको हक अन्तर्गत देहाएको कुन पर्दछ? उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता, आफूलाई इच्छा लागेको कानुन व्यवसायसँग परामर्श गर्न पाउने। 94 साथी 95 हो है, देवीलाल छेत्री। आधारभूत शिक्षा एवं स्वास्थ्य पाउने स्वतन्त्रता। डी नम्बर श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न पाउने स्वतन्त्रता कुन चाहिँ होला? ल कमेन्ट गर्नुहोस् तपाईँहरूले। ल ललिता, सीता, पुष्कर, गोमती, अम्बिका, जानकी, अझै कमेन्ट गर्नुहोस् कुन चाहिँ हेर्छु म एकछिनमा। ओके, खेमलावती, ठकुरी, धामी, शर्मिला। ल अब हामी यसको एन्सर चेक गरौँ। हेर्नुहोस् त, आफूलाई इच्छा लागेको कानुन व्यवसायपट्टि होइन, श्रव्य दृश्य होइन, आधारभूत शिक्षा होइन, के हो त भन्दाखेरि उद्योग, व्यापार, व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। संविधान ऐन नियम भन्ने कुरा के हुन्छ भन्दा एउटा लाइनले पनि फरक पर्छ, र वा तथापि यद्यपि सानो कुराले पनि फरक पारिदिन्छ। यहाँ धेरै कुरा फरक छ। स्वतन्त्रताको हकको बारेमा यसले मात्रै बोलेको छ, अरू कुरा बोलेको छैन है। यो भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ भनेको सञ्चारको हक पढ्नु भएको छ होला, सञ्चारको हकपट्टि गयो। यो कतिमा छ? ल हेर्नुहोस् त, यो हक चाहिँ धारा 17मा छ है। धारा 17मा चाहिँ के छ भन्दा स्वतन्त्रताको हक भन्ने छ।
तपाईले संविधान पल्टाएर हेर्नुहोस् एकपटक, हुन्छ। ल ओके, अगाडि बढौँ। ल अरू पनि छन् धेरै। विचार अभिव्यक्तिको फ्रिडम छ, राजनैतिक दल स्थापना गर्न पाउने अधिकार स्वतन्त्रता छ है। ल आजको लागि लास्ट क्वेसन यस्तो रहेछ, ओडा समितिको विकास कार्य कुन हो? विकास कार्य ओडा समितिका दुई थरी कार्यहरू छन्, एउटा विकास सम्बन्धी कार्य, अर्को सिफारिस सम्बन्धी कार्य। यो चाहिँ विकास सम्बन्धी कार्य सोधेको छ क्वेसनले। पुस्तकालय सञ्चालन र व्यवस्थापन, आधारभूत विद्यालय अनुमति सिफारिस, सामुदायिक सिकाइ सम्बन्धी नीति तर्जुमा, सामुदायिक विद्यालयलाई अनुदान प्रदान। ओके, सुरज खनाल यस, सुषमा मानबहादुर कृष्ण सी भन्नुभयो। ल last of the day Ranjit अध्यापन C, Vinod Bista A, okay Bista Basanti, Vinod, Sangita, Laxmi नमस्ते है, भर्खर आउनुभयो जस्तो लाग्यो तपाईँ। धामी हिरा श्रेष्ठ, हाम्रो क्लास सकिन आँटिसक्यो त भर्खर आउनुभयो। विनोद जङ, जितेन्द्र मण्डल 15को ए भन्नुभयो। नेपाली सनोज बी is correct. विकास सम्बन्धी कार्य हेर्नु है तपाईँले, याद गर्नुहोस् नि, फेरि फेरि खत्तम हुन्छ साथीहरू। दुर्गा खड्का। ल के सङ्गीत तामाङ। अब हामी लगभग यसको हामी एन्सर चाहिँ गरौँ है, के रहेछ हेर्नुहोस् त। अनुमति होइन, अनुदान होइन, सिकाइ सम्बन्धी होइन, पुस्तकालय सञ्चालन तथा व्यवस्थापन चाहिँ विकास सम्बन्धी कार्य हो। विकास सम्बन्धी हेर्नु न, दुईटा कार्य हुन्छन् कि ओडा समितिको दुईटा कार्य हुन्छ, दुई प्रकारका भनौँ न अझै। एक प्रकार के हो? विकास सम्बन्धी कार्य। दोस्रो कार्य, दोस्रो के हो त भन्दाखेरि चाहिँ सिफारिस सम्बन्धी कार्य। ल तपाईँले भन्नुभएको चाहिँ कुनपट्टि गयो? सिफारिसपट्टि गयो। यो चाहिँ के हो त भन्दा विकास सम्बन्धी कार्य। हेर्नु नि, हेर्नु के लेखाएको छ, सिफारिस भनेको छ नि, यो कार्य विकासपट्टि कसरी हुन्छ र त्यो कार्य के हो? सिफारिसपट्टि गयो। ल साथीहरू, तपाईँहरू के गर्नु भन्दाखेरि चाहिँ अब आज कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त, टाइम अलिक गइसक्यो, आज हामीले सबैको फिडब्याक गर्न सकेनौँ। यो तपाईँहरूले कतिवटा मिल्यो कमेन्ट गर्नुहोला है साथीहरू। तपाईँको 10 देखि 12 मिल्यो भने लगभग राम्रै छ, ठिकै छ भन्ने हामी बुझ्छौँ। तपाईँले पढाइ सेवामा यस्तै राम्रा क्लासहरू पाउन ठिक छ भने, चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा अहिले नै कन्ट्याक्ट गरेर आफ्नो सिट सेभ गर्न सक्नुहुन्छ है। शिक्षामा पदम सर, रुकेश सर हुनुहुन्छ, गोपी सर प्राइभेट पढाउनुहुन्छ, नवराज सापकोटा म आफै भइहालेँ, वेद थापा हेर्नुहोस् त, केपी सरको इङ्ग्लिस, कैलाश सरको आइक्यू, आसमान सरको जिके र सन्दीप सरको आइसिटी। र तपाईँले प्रावि पढ्नुहुन्छ भने दुईटैको 3500, ओके प्रथम पत्र पढ्नुहुन्छ भने 1500, प्रावि पढे पनि, निमावि पढे पनि, मावि पढे पनि एउटै हो है। ल 14 मिल्यो भन्नुभयो, धन्यवाद। र ठिकै छ। ल साथीहरू, आजलाई हामी यति गरौँ। तपाईँहरूको समय शुभ रहोस् है। अब फेरि हामी यस्तै क्लास लिएर अर्को दिन भोलि भेट्नेछौँ भन्दै तयारी चाहिँ राम्रोसँग गर्नुहोला है। ओके ल साथीहरू सबैलाई आजको लागि गुड नाइट।